आजको मन्त्री परिषदको मुख्य निर्णयहरू। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 पारित गर्ने प्रयोजनका लागि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक सम्वत 2075 असार 30 गते अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बोलाउन सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय गरियो। त्यसैगरी नेपालको तर्फबाट एसियाली विकास बैङ्कको वैकल्पिक निर्देशक पदमा सङ्घको कार्यालय मनिलामा कार्यरत डाक्टर सोमलाल सुवेदीलाई सो पदबाट फिर्ता गरी सो स्थानमा अर्थ मन्त्रालयका सहसचिव श्री रामशरण पुडासैनीलाई मनोनयन गर्ने निर्णय गरियो। त्यसैगरी नेपाल सरकार र चीन अन्तर्राष्ट्रिय विकास सहायता नियोग बीच मानव विकास सहायता सम्बन्धी समझदारी गर्ने निर्णय गरियो। र नेपाल सरकार यसैगरी नेपाल सरकार र चीनको the National Development and Reform Commission बीच उत्पादन क्षमता विकासका लागि लगानी र सहयोग सम्बन्धी समझदारी गर्ने निर्णय पनि गरियो। अब अरू पनि केही प्रस्तावहरू छन्। जापान सरकारबाट Project for Human Resource Development Scholarship अन्तर्गत प्राप्त हुने जापानी येन करिब 28 करोड 20 लाख, नेपाली करिब 27 करोड 55 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरियो। नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र चाइना कम्युनिकेसन्स कन्स्ट्रक्सन कम्पनी बीच सम्पन्न हुने Memorandum of Understanding and कोअपरेसनलाई स्वीकृत गर्ने साथै उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न सम्बन्धित मन्त्रालयले तोकेको पदाधिकारीलाई अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। त्यसैगरी नेपालको सङ्घीय प्रदेश तथा स्थानीय तहमा रहेका सार्वजनिक वित्त तथा खरिद व्यवस्थापनमा संलग्न संस्थाहरूको प्रणाली तथा कार्यविधिलाई सरलीकरण र प्रभावकारी बनाउने उद्देश्य राखी विश्व बैङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाको आइडिएबाट करिब 15 मिलियन अमेरिकन डलर बराबरको सहायता स्वीकार गर्ने र त्यसका लागि सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने निर्णय पनि भएको छ। त्यसैगरी नेपाल टेलिभिजन र राष्ट्रिय समाचार समितिको अध्यक्ष पदमा क्रमशः महेन्द्र विष्ट र हरिहर अधिकारी श्यामललाई नियुक्त गर्ने निर्णय भएको छ। त्यसैगरी पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययन गर्न नेपाल विद्युत प्राधिकरण तथा State Grid Corporation of China बीच सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने निर्णय पनि भएको छ। र अब अर्को एउटा चाहिँ सदर चिडियाखाना जावलाखेलमा रहेको एउटा भाले जो साइटिस सन्धि अन्तर्गत भारतको रहेछ, त्यो भारत सरकारलाई फिर्ता गर्ने निर्णय पनि भएको छ। धन्यवाद साथी।